नमस्कार साथीहरू, यो धरतीमा अहिले 200 भन्दा बढी देशहरू रहेका छन्। यहाँ कुनै देश चारैतिरबाट समुद्रले घेरिएका छन् त कुनै देशहरू एक आपसमा जोडिएका छन्। देशहरूको आफ्नो छुट्टा छुट्टै परम्परा, संस्कृति र वेशभूषाहरू हुन्छन्। त्यसरी नै कुनै देशको अर्को देशसँग दुश्मनी पनि हुन्छ। त्यही भएर दुनियाँको प्राय सबै देशहरूमा बोर्डर हुन्छ। कुनै देशको बोर्डर एकदमै खतरनाक हुन्छ त कुनै देशको बोर्डर कहाँ आयो र कहाँ गयो भन्ने कुराको पत्तै हुँदैन। त्यसैले आजको यस भिडियोमा दुनियाँको 10 अनौठो बोर्डरहरू। Number 10, Spain Morocco border. स्पेनमा एउटा सिउटा नाम गरेको सानो सहर छ। यो सहर उत्तरी अफ्रिकामा रहेको एक सहर हो। यो सहरलाई मोरोक्कोले घेरेको छ। सिउटा र मेलिला नाम गरेको स्पेनिस सहरलाई मोरोक्कोले आफ्नो बताउँछ। त्यही भएर स्पेनले मेलिला र सिउटाको वरिपरि 10 फिट अग्लो खतरनाक तारको पर्खाल बनाएको छ। मोरोक्कोले यो सहर आफ्नो बताए पनि त्यहाँका सबै मान्छेहरू स्पेनिस हुन्। मेलिला र सिउटा एकदमै विकसित छन् र मोरोक्को त्यति विकसित छैन। त्यही भएर हजारौंको सङ्ख्यामा मान्छेहरू यो बोर्डर नाघ्न खोज्छन्। बोर्डर नाघ्ने क्रममा धेरै मानिसहरू घाइते पनि भइसकेका छन्। यो बोर्डर युरोपियन युनियन र अफ्रिकाको एकमात्र बोर्डर पनि हो। नम्बर 9, बार्ले नसाउ बोर्डर। यो बोर्डर बेल्जियम र नेदरल्यान्डमा रहेको एक बोर्डर हो। यो बोर्डर यति अनौठो छ कि घरहरूको आधी भाग बेल्जियममा छ त आधी भाग नेदरल्यान्ड्समा। यो फोटोको रेस्टुरेन्ट आधी बेल्जियममा छ र आधी नेदरल्यान्ड्समा छ। बार्ले नसाउ नामको एउटा सहर दुई देशमा विभाजित छ र यो सहरको मेयर पनि दुईजना छन्। नम्बर 8, बिर तविल। बिर तविल इजिप्ट र सुडानको बीचमा रहेको 2060 वर्ग किलोमिटरको क्षेत्रफल भएको एक ठाउँ हो। बिर ताविल दुनियाँको एकमात्र यस्तो ठाउँ हो जुन ठाउँलाई कुनै पनि देशले आफ्नो बताउँदैन। यहाँ गएर तपाईँले आफ्नो देश घोषित पनि गर्न सक्नुहुन्छ। तपाईँले यो ठाउँलाई आफ्नो घोषित गर्न कसैसँग युद्ध गरिराख्नु पर्दैन। त्यसैले यो ठाउँलाई पहिले पनि केही मान्छेले आफ्नो भनिसकेका छन्। भारतका सुयश दीक्षित नामका एक युवकले पनि बिर ताविललाई आफ्नै राज्य घोषित गरेका थिए। अरू दुई तीनजना मान्छेले पनि यस ठाउँलाई आफ्नो राज्य घोषित गरे पनि अन्तर्राष्ट्रिय मान्यता नपाएको कारणले यस ठाउँबाट गइसकेका छन्। त्यसैले तपाईँ अहिले पनि गएर बिर ताविललाई आफ्नो राज्य बनाउन सक्नुहुनेछ। नम्बर 7, काजुनगुला बोर्डर। यो बोर्डर अफ्रिकाका चार ठुला देशहरू नमिबिया, बोट्सवाना, जाम्बिया र जिम्बाब्वेको बीचमा रहेको बोर्डर हो। यो बोर्डरमा अहिले चारवटै देश नभेटिए पनि पहिले यस बोर्डरमा चारवटा देशले एकअर्कालाई छुन्थे। पछि सबै देशको सहमतिमा यो बोर्डरलाई हटाएर नयाँ बोर्डर ल्याइयो। अहिले यस नयाँ बोर्डरमा दुईवटा ट्राइपोइन्ट्सहरू रहेका छन्। नम्बर 6, डर्बी लाइन भर्मन्ट। यो दुनियाँको सबभन्दा अनौठो बोर्डरमध्ये एक हो। डर्बी लाइन युएसए र क्यानाडा बीचमा रहेको एक बोर्डर हो। बार्ली नसाउ जस्तै यो बोर्डरमा रहेको सहर डर्बी लाइन पनि दुई देशमा पर्छ। यो बोर्डर यस्तो अनौठो छ कि कुनै कुनै परिवारहरू युएसएमा खाना पकाएर क्यानाडामा खान्छन्। यहाँ एउटा यस्तो लाइब्रेरी छ जहाँ किताबहरू युएसएमा छन् र पढ्ने ठाउँ क्यानाडामा। डर्बी लाइनमा एउटा थिएटर पनि छ जसको बीचबाट बोर्डर जान्छ। यदि तपाईँ थिएटरमा नाटक गर्दै हुनुहुन्छ र स्टेजमा हुनुहुन्छ भने तपाईँ क्यानाडामा हुनुहुन्छ र यदि तपाईँ त्यस सोलाई हेर्दै हुनुहुन्छ भने तपाईँ युएसएमा हुनुहुन्छ। बार्ले नसाउमा फ्री बोर्डर क्रसिङ भएकोले बोर्डर क्रस गर्दा केही चाहिँदैन, तर युएसए र क्यानाडाको बोर्डर क्रस गर्न तपाईँलाई पासपोर्ट चाहिन्छ। तपाईँले पासपोर्ट बिना बोर्डर क्रस गरेको पाइयो भने फाइन पनि हुन्छ। नम्बर 5, ट्युमेन रिभर। यो बोर्डर उत्तर पूर्वी एसियामा रहेको एक बोर्डर हो। यो बोर्डर पनि अरू बोर्डर जस्तै निकै अनौठो छ। तपाईँलाई यो ठाउँमा गएर उत्तर कोरियाबाट हिँड्नुभयो भने चाइना हुँदै रसिया पुग्नुहुनेछ। तर यो काम दुनियाँको कसैले पनि गर्न सक्दैन, किनभने यो तिनटै देशहरू एकदमै खतरनाक छन्। नम्बर 4, डायमिड्स आइल्यान्ड। यो दुईटा आइल्यान्ड दुई देशमा फैलिएको छ। एउटा आइल्यान्ड रसियामा छ भने अर्को आइल्यान्ड युएसएमा छ। यो दुईटा आइल्यान्डमा ठुलो आइल्यान्ड रसियाको हो भने सानो आइल्यान्ड युएसएको हो। स्मल डायमिड आइल्यान्डमा जम्मा 146 जना मान्छे बस्ने गर्छन् र पनि रसियाको बिग डायमिड आइल्यान्ड ठुलो भए पनि कोही बसोबास गर्दैन। यो दुईटा आइल्यान्डको बीचबाट इन्टरनेसनल डेट लाइन जान्छ, त्यसैले 4 किलोमिटरको दूरीमा रहे पनि big Diomede island small Diomede island भन्दा 21 घन्टा अगाडि छ। Number 3, the four corner monument.
यो बोर्डर एक अन्तर्राष्ट्रिय बोर्डर नभए पनि यो बोर्डर एकदमै अनौठो र यो दुनियाँको एउटा मात्र यस्तो बोर्डर हो। यो बोर्डरमा चारवटा छुट्टा छुट्टै राज्यहरूले एक आपसमा भेट्छन्। यो बोर्डर अमेरिकाको पश्चिमी भागमा रहेको छ। तपाईहरू यहाँ घुम्न जानुभयो भने एक पाइला चालेर नि एरिजोनाबाट युटा, युटाबाट न्यू मेक्सिको, न्यू मेक्सिकोबाट कोलोराडो जान सक्नुहुन्छ। चारवटै राज्यको सीमा भएको कारणले गर्दा न यहाँ पानी छ, न बिजुली, न त टेलिफोन नै। त्यसैले तपाईँ यहाँ जाँदा तयारीसँग जानुहोला। यहाँ जाने टुरिस्टको सङ्ख्या भने धेरै नै हुन्छ। Number 2, the Indo Pak border. यो बोर्डर दुनियाँकै सबभन्दा लामो बोर्डर मध्ये एक हो। यो बोर्डर 3323 किलोमिटर लामो छ। यो दुनियाँको एउटा मात्र अन्तर्राष्ट्रिय बोर्डर हो जुन स्पेसबाट नै देखिन्छ। इन्डियाले करिब 50,000 पोलमा लगाएको 1,50,000 फ्लड लाइटले गर्दा यो बोर्डर स्पेसबाट देखिएको हो। यो दुनियाँको सबैभन्दा खतरनाक बोर्डरमध्ये एक पनि हो। यो बोर्डर सियाचिन ग्लेसियरदेखि जान्छ जहाँ वर्षभरि एकदमै जाडो हुन्छ र यो बोर्डर थार डेजर्टदेखि नै जान्छ जहाँ वर्षभरि एकदमै गर्मी हुन्छ। यो दुनियाँको सबैभन्दा खतरनाक बोर्डरमध्ये एक पनि हो। Number 1, the Korean demilitarized zone. कोरियाको डिमिलिटराइज्ड लाइन उत्तर कोरिया र दक्षिण कोरिया बीचमा रहेको एक बोर्डर हो। यो बोर्डरले the Korean पेनिन्सुलालाई छुट्याउने काम गर्छ। यो दुनियाँकै सबभन्दा बढी मिलिट्री भएको बोर्डरमध्ये एक हो। यहाँ कोही मान्छे पनि बोर्डर क्रस गर्न पाउँदैन। डिमिलिटराइज जोनमा धेरै टुरिस्ट पनि जाने गर्छन्। धेरै टुरिस्ट गए पनि यो बोर्डर क्रस भने कसैले गर्न पाउँदैन। यो बोर्डरमा रहेका सबै सैनिकको हातमा 5.56 mm NATO rifles हुन्छ र उनीहरू एकदमै खतरनाक पनि हुन्छन्। यो बोर्डर खतरनाक भए नि घुम्नको लागि भने सुरक्षित छ। यो बोर्डरमा कुनै पनि हलचल नभए पनि टेक्निकली यो दुईटै देशको बीचमा अझै युद्ध जारी नै छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। भिडियो लाइक गरिदिनु होला र आफ्नो विचारहरू कमेन्टमा लेख्नुहोला। धन्यवाद।